एसिया प्यासिफिक प्रोग्रामका वरिष्ठ सल्लाहकार टिम समर्सका अनुसार बैठकले कुनै ठोस प्रगति हासिल गर्न भने असम्भव रहेको बताएका छन्। संरचनात्मक सुधारका लागि बेजिङको कुनै मनसाय नरहेको र संयुक्त राज्य अमेरिकाको पनि मौलिक मुद्दालाई लिएर कुनै छुट नदिने हुँदा यो वार्ता निष्कर्षमा पुग्न कुनै छेक छन्दो नरहेको पनि उनले बताएका छन्। वार्ताको उपयोगिताको कुरा गर्दा चीनले अमेरिकी कृषि उत्पादनहरूको खरिद बढाउन सक्छ भने संयुक्त राज्यले हुवावे र अन्य चिनिया कम्पनीहरूमा आफ्नो प्रतिबन्धहरूलाई कम गर्न सक्छ कि भन्ने यसका जानकारहरू बताउँछन्। दुवै पक्षले एक अर्कामा बढी भन्सार कर लगाउन बन्द गर्न पनि सहमति जनाउन सक्छन्। भन्सार करको वृद्धिले यति बेला बेजिङ ठूलो तनावमा रहेको र यसले सम्भावित सामाजिक अस्थिरता निम्ताउन सक्ने पनि जानकारहरू बताउँछन्। जुलाईमा भएको चीन र युएस बीचको वार्तापछि ट्रम्पले 300 बिलियन डलरको चिनिया आयातमा भन्सार कर 15% लागू गरेका थिए। त्यसैगरी चीनले पनि 75 बिलियनको युएस सामग्रीको आयातमा 10% भन्सार कर लागू गरेको थियो। सरकारको दुई ठूलो अर्थव्यवस्था बीच सम्भावित व्यापारलाई लिएर वार्तालाप हुन लागेको भए पनि यसबाट भइरहेको ट्रेड युद्धको अन्त्य हुने कुनै संकेत नदेखाउने, तर यसबाट अरू ग्लोबल बिजनेसहरूले धेरै कुरा सिक्न सक्ने व्यापारीहरू बताउँछन्।